माननीय बद्रीप्रसाद पाण्डे, समय 10 मिनट। यसपछि माननीय अगमप्रसाद बान्तवा।
सम्माननीय अध्यक्षज्यू, यो सरकार सञ्चालन भएको एक वर्ष भयो। एक वर्षको बीचमा सरकारले गरेका कामहरूका बारेमा धेरै ठुलो चिन्ता छ, धेरै प्रश्नहरू छन्, धेरै जिज्ञासाहरू छन् र त्यो प्रश्न र जिज्ञासाको एक प्रकारले भीमकाय पोको हाम्रा अगाडि छ। तर समयको पाबन्दीलाई मध्यनजर गर्दै त्यो पोकोबाट जम्मा एउटा विषयवस्तु म झिक्न चाहन्छु। त्यो सबैभन्दा पछिल्लो र अहिले बहुचर्चित अवस्थामा रहेको मेलम्ची खानेपानी आयोजनाको प्रसङ्ग हो। अहिले मेलम्ची आयोजनाको बोर्डको प्रमुख समेत रहेका मन्त्रालयका सचिव सरुवा भएपछि मन्त्री र सचिवका बीचको जुहारी अहिले सतहमा आएको छ। मन्त्रीले सचिवलाई दोषी देखाउनु भएको छ, सचिवले मन्त्रीलाई दोषी देखाउनु भएको छ। मन्त्री दोषी हुनुहोस् अथवा सचिव दोषी हुनुहोस् अथवा त्योभन्दा पनि अझ ठुला मानिसहरू दोषी हुनुहोस्, सुनेका छौँ हामीले आरोप प्रत्यारोपका क्रममा ठुला मानिसहरू पनि संलग्न छन्। सुन काण्डमा जस्तै ठुला माछाहरू यो पानी काण्डमा पनि छन् कि भन्ने आशंका पैदा भएको छ। मन्त्री र सचिवभन्दा पनि ठुला मानिसहरू भनेका को हुन्? के सम्माननीय प्रधानमन्त्रीज्यू हो अथवा सत्ता पक्षको अध्यक्ष हो? को हुनुहुन्छ? यो सबै कुरा बाहिर आउनुपर्छ, हामी त्यो चाहन्छौँ। विशेष गरी यो आयोजना आफैमा एउटा गौरवको आयोजना थियो। उपत्यकावासीको एउटा सपना, उपत्यकावासीको पानी खान पाउने चाहनाकादेखि लामो समयदेखि प्रतीक्षा गरिएको आयोजना थियो। आजभन्दा 2-3 दशक पहिले नै सन्त नेता कृष्णप्रसाद भट्टराईले यही आयोजनालाई नै पृष्ठभागमा हेरेर बडो गौरवका साथ उहाँको पवित्र चाहना अभिव्यक्त भएको थियो। काठमाडौँवासीलाई खानेपानीको कुरा होइन, हामी खानेपानीले सडक पखालिदिन्छौँ भन्ने त्यो अभिव्यक्ति र त्यो अठोट उहाँको त्यो बेला सार्वजनिक भएको थियो। वास्तवमै त्यो अठोटकै निरन्तरता स्वरूप सरकारले यो आयोजनालाई उच्च प्राथमिकता दियो। दाताहरूले पनि दिल खोलेर मन खोलेर ठुलो सहयोग गरे। राष्ट्रले यसलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढायो। मलाई लाग्छ किसुनजीले भने जस्तो सडक पखाल्ने पानी त मेलम्चीबाट अब पानी आउँदा पनि सम्भव नहोला, किनभने यसबीचमा 5 गुणाभन्दा बढी उपत्यकाको जनसङ्ख्या बढेको छ, बस्तीहरू बढेका छन्, सडकहरू थपिएका छन्। तर पनि उपत्यकावासीले मेलम्चीको पानी खान पाउने चाहना, बडो गहिरो चाहना र लामो प्रतीक्षाका रूपमा उनीहरूले सजाएर राखेका थिए। 97% काम भइसकेको, 3% मात्रै काम बाँकी रहेको यो आयोजना एकाएक अहिले अनिश्चय र अन्यलको भुमरीमा फस्न पुगेको छ। यसका पछाडिको कारण के हो? सरकार अब त्यति कमजोर भइसक्यो, सरकार त्यति निकम्मा भइसक्यो, देशभित्र विदेशी ठेकेदारै सही त्यो ठेकेदारसँग समन्वय गर्ने, त्यो ठेकेदारलाई नियमनमा राख्ने योग्यता पनि राख्न सक्दैन, अथवा त्यसका पछाडिका अरू बदनियतहरू केही छन्। त्यो वास्तवमै अब सार्वजनिक हुनुपर्छ, सरकारले खुलस्त भएर जवाफ दिनुपर्छ, पारदर्शी भएर जवाफ दिनुपर्छ। हामी त्यो चाहन्छौँ। हामीलाई यसको पृष्ठभूमिमा भएका विवादहरू पनि राम्रोसँग जानकारी छ। भूकम्प र नाकाबन्दीका कारणले एक वर्ष काम गर्न पाएन भनेर ठेकेदारले जिकिर गर्यो। ठेकेदार कम्पनीले जिकिर गरेर क्षतिपूर्तिको दाबी गर्यो। क्षतिपूर्तिको उसको दाबी 1 अर्ब 65 करोडको दाबी थियो, तर सरकारले त्यो दिन सक्ने अवस्था भएन, त्यो न्यायोचित पनि भएन। अनि नेगोसिएसन भयो, सहमति निस्केन, ननिस्केपछि दुवै पक्ष सम्मिलित भएको विवाद निरूपण समितिले 36 करोड क्षतिपूर्ति सरकारले दिनुपर्ने निर्णय गर्यो। त्यो निर्णय अनुसार 21 दिनभित्र सरकारले 36 करोड क्षतिपूर्ति दिनुपर्थ्यो, तर क्षतिपूर्ति दिन सरकार तयार भएन। अहिले सचिव र मन्त्रीका अभिव्यक्तिबाट क्षतिपूर्ति दिनका लागि सरकार, मन्त्री, प्रधानमन्त्री र ठुला मानिसहरूले पनि क्षतिपूर्ति अहिले नदिनुहोस् भनेर रोकेको भन्ने कुरा सचिव, तत्कालीन सचिव अहिले जो सरुवा हुनुभएको छ उहाँबाट पनि सार्वजनिक भइसकेको छ। त्यसपछि क्षतिपूर्ति नपाएका कारणले ठेकेदार कम्पनीले आफ्नो हात माथि पार्ने गरी ठेक्का सम्झौता तोड्यो। ठेक्का सम्झौता तोडिसकेपछि सरकारले एक प्रकारले हाई सन्चो महसुस गर्यो। कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने जस्तै ठेकेदारले ठेक्काको सम्झौता तोडेपछि ऊ ढुक्क भए जस्तो देखियो। तर यसै बीचमा सरकारले अर्को काम पनि गर्यो। ठेकेदार कम्पनीका व्यक्तिहरूलाई, विदेशीहरूलाई प्रहरी नियन्त्रणमा लिने, धरपकड गर्ने र उनीहरूको पासपोर्ट जफत गर्ने काम गर्यो। यो सबै पृष्ठभूमिले के वातावरण बन्दै गएको छ भने सरकार यस्तो वातावरण बनाउँदैछ, भोलि अन्तर्राष्ट्रिय अदालतमा जहाँ सिङ्गापुरमा कोर्ट छ, सिङ्गापुरको कोर्टमा यदि मुद्दा अगाडि बढ्ने हो भनेदेखि सरकार हार्ने खालको वातावरण बनाइएको स्थिति छ। त्यति मात्रै होइन, त्यसपछि त्यो बेला 36 करोड क्षतिपूर्ति दिन पनि तयार नभएको सरकार अहिले पछिल्लो दिनमा ठेक्का सम्झौता तोडिएपछि, ऊ आफ्नो देशमा फर्किसकेपछि उसलाई फर्काउनका लागि प्रयास गरेको भन्ने सुनियो र उसले भन्यो, नेपालमा म असुरक्षित छु, नेपालको सरकारले नै मलाई सुरक्षा दिन सकिरहेको छैन, म धरपकडमा परेँ, म गैर कानुनी ढङ्गले मेरो पासपोर्ट जफत गरियो, त्यसैले म नेपाल आउन सक्दिनँ, कि लन्डनमा वार्ता गर्न म तयार छु कि सिङ्गापुरमा वार्ता गर्न तयार छु भनेर उसले भन्यो। सिङ्गापुरमा वार्ताका लागि सरकारले उसलाई नेपालमा ल्याउनुको सट्टा, नेपालमा आउनका लागि उसलाई सुरक्षाको प्रत्याभूति दिनुको सट्टा असुरक्षाको कुनै वातावरण छैन भनेर अन्तर्राष्ट्रिय समुदाय र दाताहरूलाई समेत सन्देश दिनुको सट्टा केही आधिकारिक व्यक्तिहरू र केही अनधिकृत व्यक्तिहरू सम्मिलित एउटा टोली सिङ्गापुरमा गयो र सिङ्गापुरको वार्तामा उसले आफ्ना मागहरू थप्यो, शर्तहरू थप्यो। उसका शर्त र मागहरू जायज नाजायज के थिए, पुरा गर्न सकिने नसकिने के अवस्था थियो, त्यो छलफलको विषय हुन सक्छ। तर ऊ स्पष्ट रूपमा प्रस्तुत भयो भने सरकारबाट गएका मानिसहरू, आयोजनाबाट गएका मानिसहरू, अनधिकृत मानिसहरू र अधिकृत मानिसहरू, आधिकारिक मानिसहरूले कुनै ठोस जवाब दिन सकेनन्, न उसलाई फर्काएर ल्याउन सके। यसले सरकार आगामी दिनमा यदि ठेक्का कम्पनी र नेपाल सरकारका बीचमा, नेपालका बीचमा मुद्दा अगाडि बढ्ने हो भने हार्नका लागि साँच्ची नै नेपालमा उसको सुरक्षा थिएन, त्यसैले सिङ्गापुरमा वार्ता गर्न सरकार आइपुगेको हो भन्ने खालको वातावरण मात्रै बनाउने गरी त्यता फर्केर गयो। त्यसैले म प्रश्न गर्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, म जवाब चाहन्छु, यो 36 करोड भुक्तानी दिएर ठेकेदारलाई काम अगाडि बढाउने, 97% सम्पन्न भइसकेको काम 100% पुर्याउने कुरामा के कारणले ढिलाइ भयो, के कारणले त्यसको गर्न सकिएन, दिन सरकार तयार भएन, त्यसको स्पष्ट जवाब चाहिन्छ। अहिले गइसकेको कम्पनीलाई फिर्ता गराउनका लागि फेरि सरकार किन यसरी मरिमेट्नु पर्यो, उसका थप शर्तहरू किन स्वीकार गर्नु पर्यो, त्यसका पछाडिको रहस्य के हो, यो स्पष्ट हुनुपर्छ। यो प्रक्रियाका लागि कुन कुन बिन्दुमा, कुन कुन पोइन्टहरूमा, कुन कुन मोडहरूमा को दोषी छ, भोलि आगामी दिनमा जसरी ग्राउन्ड तयार भएको छ, कानुनी ग्राउन्ड तयार भएको छ, नेपालले हार्यो भने एउटा ठेकेदार कम्पनीसँग सिँगै देशले हार्नु पर्यो भने त्यसको जिम्मेदारी, त्यसको जवाफदेही कसले लिन्छ? त्यति मात्रै होइन, यदि मुद्दा अगाडि बढ्यो, उसले ठेकेदारले आफ्नो हात माथि पारेर मुद्दामा गएर नेपाललाई हराउने, आफू जित्ने खालको प्रपञ्च रचिरहेको अवस्थामा यदि मुद्दा कोर्टमा सुरु भयो भने यो आयोजनाको काम अगाडि बढाउन मिल्दैन, अर्को ठेकेदारलाई जिम्मा दिन पनि मिल्दैन, यो आयोजना रोकिन्छ। आयोजना रोकिएपछि उपत्यकावासीले एकातिर पानी खान पाउँदैनन् भने अर्कोतिर आयोजनाको लागत आगामी दिन जति दिन थपिँदै जान्छ, जति पछि धकेलिँदै जान्छ आयोजना सम्पन्न गर्ने क्रम, त्यति नै त्यसको लागत बढ्छ। यो लागतको जिम्मा, बढेको लागतको जिम्मा कसले लिने हो? र यदि नेपालले हार्नु पर्यो भने 15 अरब लगभग क्षतिपूर्ति ठेकेदार कम्पनीलाई दिनुपर्ने हुन्छ, त्यसको जिम्मेदारी कसले लिने हो? हामी चाहन्छौँ सचिव दोषी होस् अथवा मन्त्री दोषी होस्, दुईटाका बीचमा जुवारी भएको छ। एकजना त दोषी छ, एकजना त कमिसनको लोभमा लागेर फसेकै छ, फसाइएकै छ, र त्योभन्दा पनि बाहिर अझ ठुला माछाहरू कोही छन् भने को हो दोषी? त्यो दोषी सार्वजनिक हुनुपर्छ। जनता त्यही चाहिरहेका छन्, उपत्यकावासी त्यही चाहिरहेका छन्, यो सदन त्यही चाहिरहेको छ। मेलम्ची जस्तो राष्ट्रिय गौरवको आयोजनालाई अनिश्चयको गर्तमा धकेल्न पाइँदैन, अनिश्चयमा धकेल्न पाइँदैन। निश्चित रूपमा समयमै यो आयोजना सम्पन्न गर्ने, नेपालले कसैसँग हार्न नपर्ने गरी यो राष्ट्रिय गौरवको आयोजनालाई राष्ट्रघात हुनबाट जोगाउने गरी सरकार स्पष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ। भ्रष्टाचार र आर्थिक अनुशासनको जुन गन्ध आएको छ, गन्ध मात्रै होइन, आरोप प्रत्यारोपले पुष्टि भएको छ, कसै न कसैबाट गम्भीर गल्ती भएको छ, गम्भीर अपराध भएको छ, ती अपराधीहरूलाई न्यायको कठघरामा उभ्याउने काम पनि सम्माननीय अध्यक्षज्यू मार्फत गर्नुपर्छ।